ल आज चाहिँ हामी काल टेन्स सुरु गर्छौँ है। एकदमै इम्पोर्टेन्ट छ यो टेन्स। हेर्नुहोस् यहाँनिर हाम्रो चाहिँ नै नेपाली भाषामा, अङ्ग्रेजी भाषामा जस्तै कोरियन भाषामा पनि काल टेन्सहरूको अध्ययन गर्नुपर्ने हुन्छ। अब फर्स्टमा हामी हेरौँ बर्तमान काल। बर्तमान कालको पनि सामान्य बर्तमान काल हामी हेरौँ। सामान्य बर्तमान कालमा चाहिँ नेपालीमा हामीले फर्स्टमा बुझ्नुपर्ने हुन्छ बर्तमान काल भनेको के हो। बर्तमान समयको अवस्थामा हुने कामलाई जनाउने वाक्य सामान्य बर्तमान कालका वाक्य हुन्। भन्नुको मतलब कुनै पनि बर्तमान समयमा भइरहेको काम जनाउने वाक्यलाई बर्तमान कालको वाक्य भनिन्छ। बर्तमान समयमा भएको काम जनाउनु पर्दा, बताउनु पर्दा हामीले सामान्य बर्तमान कालको प्रयोग गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, औपचारिक अवस्थामा कसरी गर्ने। यो एउटा कुरा नि अस्ति हामीले सबै हेरिसकेको यो भएसटी प्लस बनिदा सुम्निदा यो छ नि, हामीले अस्ति सबै हेरिसकेको वाक्य बनाउने विधि भन्नेमा मैले सबै सिकाइदिएको छु। आज रिभिजन मात्रै हुन्छ है तपाईँहरूको। र भिएसटी औपचारिक अवस्थामा चाहिँ त्यही औपचारिक र अनौपचारिक र ठाडो भाषा तिनवटा गरेर पढ्दैछौँ नि त हामीले। र त्यो मध्येको औपचारिक अवस्थामा चाहिँ भिएसटी प्लस बनिदा सुम्निदा आयो भने सामान्य बर्तमान कालको वाक्य बन्दछ। यहाँ हेर्नु ल, अब फाच्छिम भए नभएमा बनिदा, अस्ति पढेको यो फाच्छिम नभएमा बनिदा, जस्तै छनुन म हाक्योए विद्यालय स्कुल खादाको खाम्निदा, यहाँ फाच्छिम छैन नि त, यहाँ खादा भन्ने भवमा फाच्छिम छैन, खादा भन्ने भवमा फाच्छिम छैन नि त यहाँनिर। त्यही भएर चाहिँ हाम्रो के भयो त भन्दाखेरि खाम्निदा भयो। अनि त्यसपछि फाच्छिम भएमा, अब यहाँ चाहिँ नि मक्ता भन्ने भव छ, मक्तामा फाच्छिम भएकोले मक्सुम्निदा, म खाना खान्छु, यो सबै बर्तमान काल बुझाउने वाक्य यस्तो भयो। अनि त्यसपछि औपचारिकको नकारात्मक वाक्य, अब म खान्छु, खान्छु चाहिँ नि पढ्छु, यस्तोको चाहिँ सकारात्मक भयो। अब नकारात्मक वाक्य कसरी बनाउने? आन प्लस भिएसटी प्लस बनिदा सुन्निदा, अस्ति पनि पढेका, भिएसटी प्लस जी आन सुन्निदा, दोस्रो दुईटा तरिका छ नकारात्मक वाक्य बनाउने। अब हेर्नु यहाँ, छनुन म थाम्बेरल आम्फ्युम्निदा, छनुन भनेको म, थाम्बे भनेको चुरोट, अनि आन फ्युम्निदा भनेको म चुरोट पिउँदिनँ। अब छनुन थाम्बेरल फ्युम्निदा मात्रै भएको भए म चुरोट पिउँछु हुन्थ्यो, तर यहाँ आन आइसकेपछि पिउँदिनँ, यसरी नकारात्मक भयो। तलतिर उडिगा हामी सोखोगिरल गाईको मासु मक्जी आन सुम्निदा, यो दोस्रो नम्बरको यो मक्जी आन सुम्निदा अब चाहिँ यो दोस्रो नम्बरको लाएर हामीले बनायौँ मक्जी आन सुम्निदा। यसरी पनि नकारात्मक वाक्य हामीले बनाउन सकिन्छ। र औपचारिक मध्येमै प्रश्नात्मक, अब सामान्य बर्तमान कालमा प्रश्न कसरी गर्ने औपचारिक तरिकाले भन्दाखेरि बनिका सुम्निका, यो त अस्ति हामीले पढेको बनिका सुम्निका चाहिँ एकदम फर्मल भाषा, उच्च भाषा हो, औपचारिक रूपमा प्रयोग गरिने। त्यही भएर फाच्छिम नभएमा बनिका, जस्तो यो छाम्निका सुत्नुहुन्छ, यो छादा भन्ने भव भनेको सुत्नु हो, छादाबाट बनाएर चाहिँ छाम्निका सुत्नुहुन्छ, यसरी भयो। अनि अर्को हेर्नु, फाच्छिम भएमा भनेको त्यहाँनिर चाहिँ नि फाच्छिम भएमा चाहिँ सुम्निका युज गर्ने। जस्तो मक्ता भन्ने यहाँ त फाच्छिम छ, त्यही भएर मक्सुम्निका खानुहुन्छ, यसरी बनायौँ हामीले। ल औपचारिक, अब अनौपचारिक अवस्था, हामी औपचारिकवाला सक्यो है, औपचारिकवाला सक्यो। अब अनौपचारिक भनेको आयो अयो, त्यही हो तपाईँले बुझ्नुपर्ने। औपचारिक बनिँदा सुन्निँदा, अनौपचारिक आयो अयो ययो हेयो भनेर यो आएको जति, यो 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 आएको जति सबै अनौपचारिक भनेर बुझ्नु पर्यो है। तर शिष्ट भाषा नै हो फेरि, तर सबै शिष्टकै रूपमा हामी प्रयोग गरिन्छ कोरियामा। भिएसटीको अन्तिममा उ र उ अ आएमा अयो, र भिएसटीको अन्त्यमा आ र उ आएमा आयो, अनि इ आएमा ययो, अस्ति हामीले पढेको नि यो इ आएमा ययो अस्ति हामीले पढेको, र हादा आएमा हेयो, जहिले पनि हादाको हेयो हुन्छ। अब हेर्नुहोस् है यहाँनिर यहाँनिर हेर्नुहोस् है, भिएसटीको अन्तिममा उ आएमा, अस्ति पनि गरेको है यो हामीले। यहाँनिर भिएसटीको अन्तमा उ आयो, त्यही भएर हामीले अयो लायो, छुअयो। उ आयो भने अयो लाग्छ, त्यही भएर छुअयो। यसरी दिन्छु, दिन्छ, जे भने पनि भयो, छुअयो। तलतिर पनि उ अर्कोवाला उ आयो, सुदा सयो लेख्छ, उ आयो भने अ जोइन्छ, मक्ताको अ आयो मगयो भने खान्छ भयो। अनि त्यसपछि अर्को आ र ओ आएमा, माथि हेर्नु, आ र ओ आएमा आयो भनेको छ, त्यही भएर यहाँ खादामा या आ आयो नि त, यहाँ खादामा आ आयो, आ आएको भएर खायो भयो। यहाँ ओ आएको भएर फेरि वायो, ओ र आले वा भयो, त्यही भएर वायो भयो। यसरी चाहिँ हुन्छ। अनि त्यसपछि इ आयो भने यो, इ आयो भने अ यो। यहाँनिर मासिदा, मासिदा भनेको पिउनु हो नि त, मासिदा भनेको पिउनु। अनि यो इलाई चाहिँ य बनाएर आफसे आफसे नै वर्तमान कालमा चेन्ज गर्दा भनौँ या वाक्यमा चाहिँ चेन्ज गर्दा चाहिँ भबलाई चाहिँ वाक्यमा चेन्ज गर्दा या चाहिँ नि वर्तमान कालमा भन्ने पनि भयो। यसरी परिवर्तन गर्दा चाहिँ यसरी गर्न सकिन्छ। मासिदा इ आयो भने य यो थपि य बनाइन्छ, मास्य यो पिउँछ, पिउँछिन्, के के हुन्छ सबै अरू बाँकी पनि छ, सबै हुन्छ। अस्ति भनेको छौँ हामीले यो विषयमा। ल यसरी अब हामीले हेर्ने भनेको अनौपचारिक अनि नकारात्मक अवस्थामा वर्तमान कालमा चाहिँ अनौपचारिक नकारात्मक वाक्य कसरी बनाउने, नकारात्मक अनौपचारिक नकारात्मक भनेर चाहिँ नि बनाउने कसरी हो ल हेरौँ है। अब त्यही हो के सूत्र जहाँ पनि अघि मास्तिर अनौपचारिकको नकारात्मक बनाउँदा के आएको थियो भन्नुहोस् त, के आएको थियो? आन प्लस भिएसटी प्लस अयो आयो र ययो हेयो, ययो हादाको हेयो, हादाको जहिले पनि हेयो हुन्छ। अनि त्यसपछि नकारात्मकमा अर्को दुई नम्बरवालामा भिएसटी प्लस एक नम्बरवाला चाहिँ जहिले भिएसटी भबको अगाडि आन आउँछ भने दुई नम्बरमा चाहिँ कस्तो आउँछ? जी आनायो, जी जी आन सुम्निदा, अघि माथि जी आन सुम्निदा आएको थियो, अब त्यो सुम्निदाको ठाउँमा आनायो मात्रै आयो, यहाँनिर फरक केही छैन। जी आना यो, आनायो, भिएसटी प्लस जी आनायो, यो दुइटै के, दुइटैको अर्थ नकारात्मक हुन्छ। जस्तो हेर्नुहोस् है, यो हिजै पनि पढेको, यतिको त तपाईँले अब त बुझिहाल्नुहुन्छ। आगिगा, आगिगा भनेको बच्चा, आगी भनेको बच्चा हो है, वर्ड मिनिङ पनि सिक्नुहोस्। आगिगा बच्चा, बाबुल खाना आनमग, अब आनमग खाँदैन गर्दैन, यो चाहिँ नकारात्मक हो नि त, त्यही भएर अब नकारात्मक त नि खान्छ गर्छ भन्ने हुँदैन, खाँदैन गर्दैन भन्ने हो नि त। त्यही भएर आगिगा बच्चा, फाबुल खाना खाँदैन। अब कसरी बनाउने भन्दा आन माथि सूत्र हेर्नु, आन आयो, अनि त्यसपछि भिएसटी भनेको मक्ता भइहाल्यो, अ आएकोले गर्दा यो चाहिँ नि अ यो भयो।
हजुर।
भनेपछि हेर्नु त के भयो, आगिगा यहाँ फुल स्टप।
गा फाबुल आगिगा फाबुल आन मक्तायो।
हो, इ र गा भनेको
मग मग होइन, मगयो नि हुन्छ होइन म्याम, कि मक्तायो नि हुन्छ?
आन, आन मगयो,
ए अँ त।
आन मगयो।
त्यही त मक्ता भन्ने भर्ब चाहिँ नि आयो, तर यसमा चाहिँ नि गर्ने मक्ता भन्ने चाहिँ नि आयो, तर यसमा चाहिँ नि गर्ने हुन्छ होइन?
मक्ता। हो, म हेर्नुहोस्, बच्चाले खाना, खाना आन मगायो भनेको खाँदैन। हेर्नुहोस् है, यो मगायो मात्रै आयो भने खान्छ भन्ने हुन्छ नि, फेरि मगायो मात्रै आयो भने खान्छ भन्ने हुन्छ, अगाडि आन भएको हुनाले गर्दा के हुन्छ अब?
खाँदैन।
हो, बच्चाले खाना खाँदैन। हो, गा आगी गा फाबुल आन मगायो, बच्चाले खाना खाँदैन यसरी। अनि अर्को दुई नम्बरवाला जी आन्थावाला लगाउँ। यसलाई नै यसरी बनाउन सकिन्छ। आगिगा बच्चाले, फाब भाप उल फाबुल अनि मक, पहिले यहाँ चाहिँ मक जी, पहिले भिएसटी आउँछ यहाँ हेर्नु है दुई नम्बरमा भिएसटी प्लस जी अनि आन आयो, जी आन आयो भनेको यो पनि सेम भयो क्या।
हजुर।
हेर्नुहोस् है, यो पनि बच्चाले खाना खाँदैन एउटै अर्थ भयो, तर दुइटै प्रयोग हुन्छ, बराबर प्रयोग हुन्छ, तर तरिकाहरू चाहिँ दुई तरिकाको छ।
खाँदैन।
हामीले कसरी नकारात्मक बनाउने, एउटा भिएसटी, अर्को हिजो मोत पनि पढेको छ, त्यो पनि नबिर्सिनुहोस् फेरि। हिजो मोत पढेको छ, त्यो मोत चाहिँ नि यो अर्थमा चाहिँ प्रयोग हुँदैन। त्यही भएर कुनै पनि काम गर्न नसक्ने अवस्थामा मात्रै चाहिँ त्यो प्रयोग गरिने भएको हुनाले मोत चाहिँ यहाँनिर यो कन्डिसनमा चाहिँ प्रयोग गरिँदैन। अब सरी, वर्तमान कालमा यसरी हामीले नकारात्मक वाक्य बनाउँछौँ। अब अनौपचारिकको, यही अनौपचारिकवालाको प्रश्न गर्नेमा हेरौँ है, प्रश्नात्मक।
म्याम,
हजुर।
हामीले दुईटामा एउटा जुनै बनाए पनि उ त हुँदैन नि?
हुन्छ, केही फरक पर्दैन। तपाईँले बोल्नु पर्यो भने यो दुईटा मध्ये एउटा युज गरे हुन्छ। अनि तपाईँलाई उनीहरूले भन्यो भने पनि यो दुईटा मध्ये एउटा युज गर्ने हो। तपाईँले बुझ्नु पर्यो, तपाईँले भन्न चाहनुभयो भने पनि यो दुईटा मध्ये एउटा सोद्धाखेरि करेक्ट हुन्छ।
हस् म्याम।
ओके, ल हामीले अब हेरौँ प्रश्नात्मक। यो त सबै हेरिसकेको नि, आज पढेको त अस्ति रिपिट मात्रै हुँदैछ। हेर्नु, यो टेन्समा पढ्नै पर्ने भएको हुनाले अस्ति वाक्य बनाउँदै विधिमा सिकाइसकेको हो नि। अनौपचारिकको प्रश्नात्मकमा वर्तमान कालको है, यो चाहिँ नबिर्सिनुहोस् नि फेरि। अहिले त काल पढिरहेको छौँ हामीले। प्रश्नात्मकमा अनौपचारिकको प्रश्नात्मक वाक्यमा वर्तमान कालमा कसरी बनाउने, त्यही हो भिएसटी प्लस अयो आयो नै हो। अनि जम्मा क्वेसन मार्क हुन्छ, त्यति मात्रै हो क्या। कति सजिलो छ। अयो आयो ययो, ययो र हेयो, ययो र हेयो। अनि प्रश्न मार्क आयो भने प्रश्नात्मक भइहाल्यो क्या। फेरि यहाँनिर प्रश्न दिएन र फुल स्टप दियो भने चाहिँ फेरि पोजिटिभ सेन्टेन्स भयो, सकारात्मक सेन्टेन्स भयो। अब इक्जाम्पलको लागि हेर्नुहोस् है, फाबुल मगयो, फाबुल मगयो, फाबुल मगयो भनेर यसरी प्रश्नवाचक दिनु भने के हुन्छ?
खाना खानुभयो भन्नु सोधे जस्तो भयो।
खाना खाना खानु भयो भन्यो भने फेरि खाइसक्नु भयो भन्ने पास्टतिर जान सक्छ। त्यही भएर खाना खानुहुन्छ, खाना खानुहुन्छ, खाना खानुहुन्छ, यसरी वर्तमान कालमा हो नि त यो त। यो सेम हो के प्रश्न यो। तपाईँले यहाँनिर यदि प्रश्नवाचक नभएर चाहिँ यस्तो फुल स्टप थियो भने खाना खान्छु भन्ने हुन्छ नि त। नि फाबुल मगयो भनेको खाना खान्छु, खाना खान्छ, खाना खानुहुन्छ हुन्छ नि त। प्रश्नवाचक भयो भने खाना खानुहुन्छ, यसरी प्रश्नवाचक मात्रै भयो भने प्रश्नवाचक भयो, त्यही सेम हो क्या, केही फरक केही नै डिफ्रेन्ट नै छैन यसरी।
हजुर।
अनि हादाको हेयो हुन्छ जहिले पनि। इल भनेको काम अनि उल भनेको लाई, काम इरल जस्तो हादा त जहिले हेयो बनाइन्छ है यो चाहिँ नि। त्यही भएर इरल हेयो भनेर प्रश्नमा गऱ्यो भने काम के हुन्छ नेपालीमा भन्नुहोस् त, भन्नुहोस्।
काम गर्नुहुन्छ।
माजायो छिन्चा चारेसयो हो, काम गर्नुहुन्छ यसरी हुन्छ। यो सबै हामीले इल इरल, इल भनेको काम, उल भनेको नि लाई, इरुल हेयो काम गर्नुहुन्छ, यसरी हुन्छ।
इरुल। इरुल।
अनि त्यही हो, अनि यो पनि हुन्छ, मास्यायो मुरुल, मूल भनेको के हो?
पानी।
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 अनि मासिदालाई, लु मासिदालाई पानी पिउनुहुन्छ भनाउनुहोस् त तपाईँले।
बनाउनुहोस्।
मासी।
मासिदा।
मासिदालाई के हुन्छ भनेको छ?
मासी मासी यो।
हो, छारेछ यो। योलाई चाहिँ दुईटा खुट्टा मात्रै, यीलाई चाहिँ यी आयो भने दुईटा खुट्टा मात्रै तान्ने हो क्या, त्यही भएर त्यही भएर मुरल मास्यो पानी पिउनुहुन्छ, पानी पिउनुहुन्छ, पानी पिउनुहुन्छ।
मासी हो।
यसरी हो प्रश्नवाचक हामीले वाक्य कसरी बनाउने, वर्तमान कालमा यसरी बनाउने। ल यो त भयो अस्ति नै हामीले पढेको कुरा, वर्तमान काल हामीले पढिसकेको। अब अपूर्ण वर्तमान काल, अब यो चाहिँ पढेको छैन, यो अहिलेको चाहिँ सबै रिपिट मात्रै भएको हेर्नु। अब त छर्लङ्गै हुनुभयो होला भन्ने आशा गरेको छु, बुझ्नुभयो होला नि, अब त सबैले बुझ्नुभयो होला नि त। अब कोही हुनुहुन्छ त डबल डबल पढाउँदा पनि नबुझ्नु हुने कोही हुनुहुन्छ त?
खै अलिअलि हेरौँ।
अलिअलि मात्र। अब अपूर्ण वर्तमान काल, अस्ति यो अहिले योभन्दा माथि पढेको चाहिँ सबै हामीले त्यो अस्ति वाक्य बनाउने नियम विधि भन्नेमा सबै पढिसकेको हो नि त। अब यो चाहिँ पढेको छैन, वर्तमान अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान काल नेपालीमा के हुन्छ भन्नु त, कसलाई आउँछ?
अपूर्ण भनेको जस्तो काम नभएको, पुरा काम नभएको।
हो, काम पुरा नभइसक्यो, वर्तमानमा केही कुराहरू भइसकेको, भइरहेको तर के भएको, पुरा नभएको, त्यसलाई चाहिँ हामी के भन्छ?
अपूर्ण।
अपूर्ण वर्तमान काल भन्छ। अनि 현जे भनेको वर्तमान, सिजे भनेको काल। यन्सोक 현जे सिजे अपूर्ण वर्तमान काल।
ह्यान्डसेक ह्यान्डसेक हो म्याम? ह्यान्डसेक कि जेक?
यन्सुक, यन्सोक, 현जे सिजे भनेको अपूर्ण वर्तमान काल।
ह्यान्डसेक।
वर्तमान समयमा अब यसलाई
कता हो होला।
नेपालीमा तपाईँ नेपालीमा नबुझिकन फेरि कोरियनमा बुझ्नुहुन्न। वर्तमान समयमा लेख्नुहोस्, कुनै पनि काम भइरहेको, कुनै काम भइरहेको, पहिले नेपालीमा बुझौँ अनि कोरियनमा हाम्रो ट्रान्सलेट दिमागमा पहिले बुझ्नु त पर्यो नि वर्तमान काल के हो भनेर, अनि बल्ल दिमागले ट्रान्सलेट गर्छ क्या कोरियन भाषामा। फेरि नेपाली भाषामै वर्तमान अपूर्ण वर्तमान के हो भनेर बुझेन भने त फेरि आउँदै आउँदैन। त्यही भएर कुनै पनि काम वर्तमान समयमा भइरहेको र पूर्ण भइ नसकेको, पुरा भइ नसकेको अथवा पूर्ण भइ नसकेको, पुरा भइ नसकेको अवस्थालाई, नसकेको अवस्थालाई अपूर्ण वर्तमान काल, अपूर्ण वर्तमान काल भनिन्छ। अपूर्ण वर्तमान काल भनिन्छ। अब हेर्नुहोस् है, औपचारिकमा हेरौँ। अब अपूर्ण वर्तमान कालको औपचारिकमा हेरौँ फर्स्टमा। औपचारिक
अवस्थालाई हो कि अवस्थालाई हो?
अवस्था, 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 अवस्था। यो चाहिँ नेपाली चाहिँ मैले यता नगरी म सँगसँगै लेख्नुहुन्छ होला भनेर म यहाँ छिटो छिटो लेख्छु अनि म मुखले पनि भनिरहेको छु। यसको मतलब म आशा गर्छु कि तपाईँहरू बोर्डमा नहेरिकन मैले जे जे बोल्दैछु कपीमा टक्क टक्क टिप्न सक्नुहुन्छ। नेपाली मात्रै भाषा त टिप्न सक्नुहुन्छ नि त, त्यसो गर्दा तपाईँलाई छिटो हुन्छ नि त सबैजनालाई। त्यही भएर मैले यो मुखले भनी भनी लेख्नुको कारण तपाईँहरूले बोर्डमा हेर्दै सार्नुलाई ढिलो हुन्छ, त्यही भएर म जे जे बोल्छु सर सर टिप्नु भयो भने सजिलो। अनि
होइन, लेख्न त लेखिन्छ तर यहाँ कति बेला कति बेला उल्टो भइदिन्छ नि त, त्यही भएर।
है, अब औपचारिक अवस्थामा हेर्नुहोस् है, औपचारिक अवस्थामा फेरि मा भन्दा तपाईँहरू झुक्किएला, अहिलेसम्म औपचारिक अवस्था मात्रै भनिरहेको छ। अब औपचारिकको यहाँ फर्मुला आयो है। अब यो एकदम इम्पोर्टेन्ट, यो पढेकै छैन, अस्ति कता कता वर्डमा आएको थियो, तर यो आए पनि तपाईँहरूले बुझ्नु भएन किनभने पढेकै थिएन। अब इसुम्निदा, इसुम्निदा, गो इसुम्निदा, भिएसटी प्लस गो इसुम्निदा भनेको नेपालीमा के हुन्छ? यी रहेको। वर्तमान के भनेको छ? अपूर्ण वर्तमान काल भनेको कुनै पनि काम वर्तमान समयमा भइरहेको छ तर पुरा नभएको अवस्था भनेपछि यी रहेको, यी रहेको यसरी लेख्नुहोस्, अझ बुझ्नुहुन्छ तपाईँले। गरिरहेको, खाइरहेको, डट डट गरेर यी रहेको, यी रहेको, छु, छौ, छन्, यी रहेको छु, छौ, छन् सबै, अथवा दै, गर्दैछु, खाँदैछु, जाँदैछन्, यस्तो दै छ, दै छु, यस्तो अवस्थामा गो आयो भने भिएसटी प्लस गो इसुम्निदा आयो भने तपाईँको जहिले वर्तमान अवस्थामा कुनै काम गरिरहेको छु तर पुरा भइरहेको छैन। नेपालीमा चाहिँ के आउँछ? यी रहेको छु, यी रहेको छन्, यी रहेका छन् आउँछ। अनि द अर्थात् यी दै छु, दै छन्, दै छिन्, यस्तो पनि आउन सक्छ। अब हेर्नुहोस् है, वर्तमान कालको के अरे पूर्ण नभइसकेको कार्य जनाउने। अब हेर्नु, जस्तो अब कसरी खादा भन्ने जानु भवलाई चाहिँ गइरहेको छु कसरी बनाउने लु भन्नु।
खादालाई खागो।
माजायो,
सुम्निदा।
माजायो।
इसुम्निदा।
अँ
खागो इसुम्निदा।
हो, खागो सुम्निदा भनेको गइरहेको छु, गइरहेको छु, गइरहेको छन्, गइरहेका छन्, जे जे छ सबै यसरी खागो इसुम्निदा। ल, गो इसुम्निदा आयो कि वर्तमान कालमा तैदै अथवा इरहेको भनेर बुझिहाल्नुहोस् है। अब अनि छादा भन्ने भवलाई कसरी बनाउने?
छागो इसुम्निदा।
खागो
माजायो छागो
इसुम्निदा।
इसुम्निदा, छागो इसुम्निदा। सुतिरहेको छन्, सुतिरहेको, इरहेको छु, छन्, जे जे आउँछ सबै आउँछ। छागो इसुम्निदा। यसरी गो इसुम्निदा आयो भने वर्तमान कालको तर पुरा नभइसकेको कामलाई बताउँछ भनेर तपाईँले बुझ्नु पर्यो। अब यो चाहिँ नि फाचिम हेर्नु पर्दैन नि त फेरि। जस्तो मक्ता, मक्ता यहाँनिर फाचिम आउँछ नि, तर यसलाई पनि केही हेर्नु परेन, नियमै छैन। मक्को इसुम्निदा, मक्को इसुम्निदा खाइ
सुम्निदा म सुम्निदा।
हो, खाइरहेको हो। सबैजना बोल्नुहोस् न, म्यामहरू चाहिँ कहिल्यै बोल्नुहुन्न। खाइरहेको,
म्याम कस्तो
मक इसुम्निदा। खाइरहेको छन्।
खाइरहेको छन्, खाइरहेका छन् हो, जे जे हो सबै यसरी मक्को
छन्, खाइरहेको।
इस
मग्गो हुन्छ होइन म्याम यो?
म्याम।
मक्को, मग्गो होइन कि मक्को। यो ग र क अस्ति हामीले पढेको छु, यो ग र ग नै दुइटै आयो भने चाहिँ क को उच्चारण गरिन्छ, त्यही भएर मक्को सुम्निदा हुन्छ।
मक्को।
यो चाहिँ मक्को सुम्निदा, मक।
म्याम यसमा हेरिँदैन नि।
हजुर, फाचिम हेरिँदैन यसमा, यसमा सिधै गो सुम्निदा लाउने, कति सजिलो छ, सिधै गो सुम्निदा।
ए।
अब औपचारिकको नकारात्मक हेरौँ है, यो सकारात्मक भयो अनि औपचारिकको नकारात्मक। नकारात्मक भनिसक्दा अब त तपाईँको दिमागमा परिसक्यो होला, के हुन्छ भन्नु त?
गर्दिन।
हो, गर्दिन भन्ने सुरुमा के आउँछ?
आन।
गर्दिन।
अनि जिमान जे।
आन प्लस भिएसटी प्लस अनि गो इसुम्निदा।
आन बिएसटी
गोस उसिम्निदा।
गो इसुम्निदा, कति सजिलो।
यो आन आउँछ नि त पहिला।
हो, आन आउँछ। अनि अर्को आन मात्रै आउँदैन कि अर्को के पनि भिएसटी को पछाडि के पनि आउँछ?
आन। भिएसटी प्लस।
VST plus Go.
C.
आयो आयो गो।
VST प्लस जी आन, जी आन्ना, अनि त्यसपछि भिएसटी प्लस जी आना अनि गो आउँछ।
आयो।
भिएसटी प्लस जी आना अनि प्लस गो इसुम्निदा।
सुम्निदा।
हो, गो इसुम हो, गो इसुम्निदा।
उस सुम्निदा। इसुम। इस इसुम्निदा इस भन इसुम्निदा रहेछ।
इसुम्निदा, गो इसुम्निदा। हेर्नुहोस् है, तपाईँहरूले अब त नेगेटिभ भनिसक्दा बुझिसक्नु भयो कि त आन आउँछ कि त जी भिएसटी प्लस जी आन जी आन त आउँछ भनेर बुझिसक्नु भयो नि त। त्यही भएर हेर्नुहोस् है, अब वर्तमान कालको त्यही पनि अपूर्ण अवस्थामा अब कसरी भन्ने भन्दाखेरि अब हेर्नुहोस् है, जस्तो खादाको बनाउँ है हामी, खादा भन्ने जानु भन्ने भर्बलाई बनाउँ। एउटा चाहिँ के हुन्छ, फर्स्ट नम्बरको वाला बनाउनु त, भिएसटी प्लस गो इसुम्निदा भनेपछि भिएसटी प्लस गो इसुम्निदा यो आयो भने वर्तमान समयमा भइरहेको काम तर पुरा नभएको भनेको अपूर्ण वर्तमान काल भनेको वर्तमान तर अपूर्ण भएको कामलाई जनाउने भनेपछि नेपालीमा के हुन्छ, इरहेको छ।
हजुर।
अब यो त नकारात्मक बनायौँ नि हामीले, त्यही भएर इरहेको छैन, इरहेको छैनन्, इरहेको छुइनँ यस्तो हुन्छ क्या वर्तमान कालमा। तर पुरा नभएको अवस्थामा यस्तो गरिरहेको छुइनँ, उस्तो गरिरहेको छैनन्, यस्तै आउँछ क्या नकारात्मकमा चाहिँ। हो, त्यसको लागि चाहिँ
गइरहेको छैन, गइरहेको छन्।
ओ यहाँ हेर्नुहोस् है, अब यो सूत्र त अस्तिदेखि हामीले गरिरहेको जम्मा बाँकी हो, एउटा गो इसुम्निदा अनौठो आएको तपाईँको लागि यो गो इसुम्निदा मात्रै हो क्या।
होइन।
त्यही भएर
हजुर।
त्यही भएर यो चाहिँ के भयो भन्दा खादा भन्ने भर्बलाई चाहिँ दा हटाएपछि आन, पहिले आन चाहिँ अगाडि लाउनुपर्छ, आन लाएपछि अनि खादा भन्ने भर्बलाई चाहिँ गो इसुम्निदा जोड्ने हो। दा हटेपछि खागो, आन खागो इसुम्निदा भनेको गइरहेको छुइनँ। नेपालीमा चाहिँ के हुन्छ यसको अर्थ? गइरहेको छैन, छैन, गइरहेको छैन हो, गइरहेको छैन भन्छ।
गइरहेको छैन।
के भन्छ यो टपिक नै हेर्नुहोस् न, टपिक हेर्नुहोस् कि नकारात्मक, औपचारिक तर नकारात्मक तर अपूर्ण वर्तमान कालमा। यो चाहिँ वर्तमान कालमा फेरि तपाईँहरूले यो बिर्सिहाल्नु भयो होला, यहाँ लेखिदिनु पर्यो अपूर्ण वर्तमान कालमा हो नि त यो त। त्यही भएर अपूर्ण वर्तमान कालमा आन खागो इसुम्निदा। अब हेर्नुहोस् है, अब छादाको पनि त्यसै नै बनाउनु ट्राई गर्नु त। छादा भनेको सुत्नु हो, अनि त्यसपछि दा त हटिहाल्छ, अनि भर्बको अगाडि जहिले पनि के लाग्छ भन्दाखेरि आन आउँछ, अनि त्यसपछि आन, अब आन
हजुर।
안 자고 있습니다.
अनि
안 자고 있습니다.
हो, यति सजिलो हो। यसको अर्थ के भयो नेपालीमा?
म सुतिरहेको छैन होला।
हो, माजायो हो, बुझ्नुभयो मजाले छर्लङ्गै। सुतिरहेको छैन, छुइनँ, छैनन्, सबै हुन्छ यसमा। हो, यसरी।
भने यसलाई म्याम छनौन आन
थागो सुम्निदा।
म्याम।
आगो यी सुनिता भन्यो भने म सुतिरहेको छैन पनि हुन्छ नि म्याम यो।
हो हो।
म्याम यसमा नि हामी तपाईँहरू लाग्छ कि लाग्दैन?
सबै लाग्छ हेर्नुहोस् है।
हुन्छ। उरी।
यहाँ हेर्नुहोस् ल, एउटा बनाइदिन्छु। उरी भनेको उरीगा हामी, अझै भनेको हिजो, बुथ भनेको बाट, अस्ति हामीले पढेको छ है बुथ भनेको बाट भनेर।
उरीगा।
उरीगा हामी अझै बुथ हिजोबाट आन्थागो इसुम्निदा।
हजुर।
यसको अर्थ के बोल्नु भन्नुहोस् त, भन्नुहोस् यसको।
हामी
हामी।
हामी हिजोबाट
हिजोबाट सुतिरहेको छैन।
हो, 진짜 잘했어요.
सुतेको छैनौँ।
हिजोबाट र हिजोदेखि भनेको एउटै हो।
हिजोदेखि।
एउटै हो म्याम, त्यो बाटो हिजोदेखि चाहिँ।
हो नि, हिजोबाट र हिजोबाट म पढ्दैछु, म हिजोदेखि पढ्दैछु एउटै हो नि त। त्यही भएर हिजोदेखि, हामी हिजोदेखि सुतिरहेका छैनौँ।
सुतिरहेको छ छैनौँ।
किनभने तपाईँहरू हामी चाहिँ हस्पिटलमा छौँ, अनि हस्पिटलमा बिरामी रुङ्नु पर्ने, अनि त्यहाँ त सुत्ने अवस्था हुँदैन। त्यही भएछ अरे। त्यही भएर के भयो? 우리가 어제부터 안 자고 있습니다. हामी हिजोबाट सुतिरहेको छैनौँ। मैले अस्ति त तपाईँहरूलाई सेन्टेन्स नै यसरी लेखेर सिकाउँदै थिएँ, फेरि तपाईँहरू लामो भयो भनेर अलिक नबुझे जस्तो लाग्यो क्या मलाई। त्यही भएर मैले आज चाहिँ अहिले चाहिँ यो सिधै भर्बलाई मात्रै जोडिदिने, भर्बलाई मात्रै जोडिदिने, छोटो तरिकाले बुझ्नु होला भनेर भनेको मात्रै हो। तर यो चाहिँ नि यो मासतिर मैले लेखेको पनि वाक्यमा त प्रयोग हुन्छ, लामै वाक्यमा प्रयोग हुन्छ नि त। तर मैले छोटो मात्रै भर्बको मात्रै लेखिदिएको, तपाईँहरूले बुझ्न सजिलो होला भनेर। यसरी नै प्रयोग त गरिन्छ। अझै त
बुझ बुझ्न त बुझ्यो, तर हामी लाग्छ कि लाग्दैन?
ल।
हामी अब जस्तो कुनै कुनैमा
लाग्छ, सबै लाग्छ। अब म पनि लाग्छ।
लाग्छ नि। हामी हामी उनी
म, हामी, सामी सबै लाग्छ।
उनीहरू त्यो जस्तै
उनी पनि लाग्छ होइन म्याम?
उनीहरू पनि लाग्छ, जे जे सबै नेपाली वाक्यमा।
म्याम।
ल, नेपाली वाक्यमा चाहिँ म गइरहेको छुइनँ भन्नेमा के के लाग्छ सम्झिनुहोस् त ल। इरहेको छुइनँ भन्ने भावमा म गइरहेको छुइनँ, उनी गइरहेकी छैनन्, तिनीहरू गइरहेका छैनन्, आमाले काम गरिरहेकी छैनन्, दाजुले काम गरिरहेको छन्, यस्तो सबै लाग्छ नि। त्यही हो कि सेम कोरियामा पनि भएको जति सबै लाग्छ।
ए, अब चाहिँ बुझेँ।
अब यो हामीले फर्स्ट नम्बरको हेऱ्यौँ है, तपाईँहरू धेरै नअल्मलिनुहोस् फेरि। यो फर्स्ट नम्बरको आन प्लस भिएसटी गो इस्युम्दा हामीले यो फर्स्टको हेरेको हो। अब यो सेकेन्डवाला हेऱ्यौँ, जी आनको इस्युम्निदा भन्ने सेकेन्डवाला हेरौँ है। अब सेकेन्डवाला के छ? भिएसटीमा जी आनको इस्युम्निदा छ नि त। अब त्यो कसरी बनाउने भन्दाखेरि यो चाहिँ नि अलिकति तपाईँहरूलाई यो अब जस्तो खादाकै बनाऊँ है। यहाँ पनि उरी सुरी छनुन सबै आउँछ, आउनु चाहिँ यो खादाकोलाई बनाउँ सजिलो हुन्छ र। अब यसो हेर्नु चाहिँ भिएसटी प्लस जी आन, यहाँ माथि हेर्नुहोस्, भिएसटी प्लस जी आनको इस्सुम्निदा, भिएसटी प्लस जी आनको इस्सुम्निदा जोड्नु भनेको छ। त्यही भएर भिएसटी भनेको खा मात्रै भयो। अब के जोड्नु भनेको छ?
खाजी खागो इसुम्निदा।
खाजी होइन?
खाजी खाजी को सुम्निदा।
खागो।
खाजी आन पनि छ, खाजी आनको।
खाजी आनको सुम्निदा।
इस्सुम्निदा, इस्सुम्निदा, खाजी आनको इस्सुम्निदा भनेको पनि यो के हो भन्दाखेरि गइरहेको छैन, गइरहेको छैन। नेपालीमा सेम हो नि त, यो तरिकामा सूत्र मात्रै फरक हो, तर यसको चाहिँ के हो भन्दाखेरि अर्थ चाहिँ एउटै हो। खाजी आनको इस्सुम्निदा गइरहेको छैन। अब खाइरहेको छैन कसरी बनाउने लु भन्नुहोस् त।
मक्ता होइन, मक अङ।
एक नम्बरकोबाट।
यहाँ तपाईँलाई सेन्टेन्स बनाइदिन्छु नि त मैले। म खाइरहेको छैन भनौँ ल।
कानुन मक
ल म खाना भनौँ न त।
खानको इस्सुम्निदा।
हाफ।
म छानुन फाबुल मक
छनुन फागोल मक्को मक्को इसुम्निदा।
मकको इस्सुम्निदा।
म यहाँ खै त जी आनको।
जिएनको
जियान
मकसुम्निदा।
जी आनको।
इस्सुम्निदा, ल सरी इस्सुम्निदा।
मक मक्जिआन आनगो इसुम्निदा।
हो, अब यहाँ हो पारा आयो नि त।
इस्सुम्निदा।
फाबुल अनि म जी अनि
मक जी
हान।
आन। अब हेर्नुहोस् ल यहाँनिर गो इस्सुम्निदा, यसरी गो इस्सुम्निदा यहाँनिर यसरी जोडेर त आउँछ, तर
हाङ।
हजुर।
यहाँनिर यो हको पछाडि अस्ति हामीले के भनेको छ, यो फाछिम ह आयो भने दायाँपट्टि ग आयो भने चाहिँ नै यसको चाहिँ उच्चारण ख हुन्छ भनेर पढेको छ। यो फाछिम ह आयो नि त, हको पछाडि ख आयो भने यो चाहिँ नै यो खासमा ग हो, ग हो, तर यो अवस्थामा हामीले ख भनेर उच्चारण गर्नुपर्ने हुन्छ।
हजुर। खो।
अब भन्नुहोस् कसरी उच्चारण गरिन्छ?
छानुन फाबुल मक जी आनको इस्सुम्निदा।
मक्जी आन खागो सुम्निदा।
अलि अप्ठ्यारो छ है यो।
हजुर।
मक्जी आन्खो, यो गो गो
खो।
इसुम्निदा।
गो भने मक्जी आन्खो इस्सुम्निदा।
इसुम्निदा।
इस्सुम।
मग्दी आनको इसुम्निदा भनेको म भात।
अँ, हो, इस्सुम्निदा। ल।
म भात खाइ।
अँ अँ खा मक्ची आङको इस्सुम्निदा भनेको म खाएर, म खाना के भयो?
म भात खाना खाएको छैन।
खाँदैन।
खाइरहे, खाना खाइरहेको, म खाना खाइरहेको छैन।
को छैन।
हो, यसरी जी आनाले दुईटा आयो भने नकारात्मक शब्द हुन्छ।
आन निदा।
ल, अब आज हामीले यति नै गर्छौँ है।